ओइ नक्कली लुगा फेरेर हेरे न आमै।
म त यसरी नै बनाइदिएँ त।
यस्तै यस्तै गर्मी हुँदै गयो भने त 2-3 दिनमा त बाँचिँदैन होला हौ। कति राम्रो ए हेर्नु है, यस्तो छ गरम। हेलो गाइस, साथीहरू नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. साथीहरू एकदमै हतार भइरहेको छ अनि हतार सँगसँगै ब्लगको पनि स्टार्ट गरिहाल्नु पऱ्यो, किन भन्दा अहिले म फेरि ब्लग स्टार्ट गर्न भ्याउँदिनँ क्या, अनि मेकअप गर्दा गर्दै गरिहाल्नु पऱ्यो भनेर। अनि साथीहरू के को हतार भन्नुहुन्छ भने जानको हतार। कहाँ जान भन्नुहुन्छ भने हिजोको ब्लग हेर्नुभएको छ कि छैन? हेर्नुभयो भने त तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, हामी आज कहाँ जान आँट्दैछौँ भन्दाखेरि ए त्यस्तो भन्नु हुँदैन, सुमित्रा सिस्टर भन्नुपर्छ, सुमित्रा भन्नु हुँदैन त।
आज हामी सुमित्राको छोरीको भात खुवाउन जान लाग्दैछ। तपाईँ सुमित्रा भन्नु।
अनि म त भन्छु नि सुमित्रा भन्छु, म के के भन्छु, म त साथी हो, ठुली हो छु म, तिमी सानी छेउ अनि तिमीले त्यस्तो भन्ने हो त। मैले साथीहरू सुमित्रा भन्छु नि त, ऊ त मेरो साथी हो नि त, अनि त्यही भएर म सुमित्रा भन्छु नि त, अनि ऊ पनि पो त्यसै पो भन्छ यार, तिमीले त्यसो भन्ने होइन, तिमीले सुमित्रा सिस्टर भन्नुपर्छ। अनि साथीहरू बिरुस पोखरेल स्कुल जानुभएको, उहाँको सरहरू पनि जानुहुन्छ नि त, बोलाउनु भएको छ सुमित्राले, अनि आइज भन्नुहुन्छ क्या, भर्खर रेडी हुँदैछु म चाहिँ। हतारको बेला हेर्नु न कस्तो भयो यहाँ, कस्तो तर पोते जस्तो देखिरहेको थियो, त्यहाँ त सेतो देखेको त, त्यस्तो साह्रो सेतो छैन है साथीहरू। अनि यहाँ हल्का फुल्का मेकअप गर्नु पऱ्यो होइन। अनि अहिले चाहिँ 3 बज्न 2:30 भइसक्यो साथीहरू, हामी ढिलो ढिलो जाँदैछौँ। अब के थाहा भात खै अब कतिखेर हुन्छ भन्ने फिक्सै भएन होइन। अनि त्यही भएर चाहिँ अब ढिलो ढिलो जाउँ न, अब छिटो गएर पनि भरे बेलै भएको रहेन रहेछ भने जस्तो लागेर चाहिँ होइन। अनि त्यस्तो मलाई पर्फेक्ट मेकअप गर्न चाहिँ आउँदैन साथीहरू, यसो हल्का फुल्का काम चलाउ म गरिदिन्छु लत्तर पत्तर होइन, त्यस्तै त्यस्तै लत्तर पत्तर मेकअप यहाँ मेरो चल्दैछ। छोरीलाई लुगै लगाइदिएको छु नि साथी, म एकदम स्लो मोसन छु कि क्या हो। अनि मेरो बुढोले कराउनु थाल्छन् फोन गरेर फेरि, छिट्टो आइज सरहरू भन्दा पनि हेड सर मात्र आउनुभएको छ अरे, ए स्कुल छुट्टी छ नि त, त्यही भएर चाहिँ
बाबा जाउँ लाग्छ, हाम्रो चाहिँ लाग्दैन है।
त्यही भएर चाहिँ सर मात्र हेड सर मात्र हुनुहुन्छ होला, अरू सर चाहिँ हुनुहुन्न होला जस्तो लागिरहेको मलाई। अघि हेड सर मात्र हुन्छ भन्दै हुन्थ्यो।
ढाउकोमा यो लागेको थियो अघि।
अनि यो छुट्टीले चाहिँ क्या साथीहरू सबैभन्दा धेरै कसलाई फाइदा भएको छ थाहा छ तपाईँहरूलाई? कसलाई भन्नु त? सुमित्रालाई। किन भन्दा उसले एक्स्ट्रा छुट्टी लिनै परेन नि त, नभए त अब भात खुवाइको लागि उसले बेग्लै छुट्टी लिनु पर्थ्यो होइन। अनि 2 दिन नगरपालिकाले छुट्टी सुमित्राकै लागि दिएको रहेछ। तर आज गर्मी त गर्मी नै छ साथीहरू। अनि म चट्ट लाएर अब रेडी सेडी हुन्छ नि तपाईँहरूलाई देखाउँछु ल साथीहरू। जानु अनि हामी चाहिँ अब जान्छौँ अनि देखाउँछौँ के के गर्छौँ हुनु होला। Stay tuned। साथीहरू मेकअप गरिसकेर छोरा लुगा लाएर कपाल कोर्दा मेरो हालत हेर्नु पसिनाले, हेर्नु है यस्तो छ गरमी। अनि के मेकअप गर्नु, अनि एकदमै ढिलो भइसक्यो। अनि साथीहरू लुगा हेर्नु न यहाँ टाइट भएर, यही एउटा भएको थोत्रै मात्रै लुगा छ, यसो पार्टी सार्टीमा लाएर जाँदाखेरि राम्रो देखिने, त्यही भिरे साथीहरू पहिले पनि लगाइरहेको लुगा होइन। अब नयाँ लुगा किन्नु त सकिँदैन। अनि यहाँ स्पेसली मेरो ब्याग हेर्नु न, यहाँ ब्याग, ए यो ब्याग चाहिँ मैले अहिलेसम्म बोकेको छुइनँ, किनकि मलाई यस्तो ब्याग बोकेर हिँड्न लाज लाग्छ क्या। अनि आज चाहिँ टक्क लाएर यहाँ बोकिदिन्छु, के को लाज भनेर चाहिँ। के कस्तो देख्यो ल, मार्छन् बुढोले, 3 चोटि भयो फोन गरेको, गर्नुभएको मार्नु तर खै हेर्नु त। ए कस्तो छ मेरो नयाँ ब्याग, टल्केरै भएन, राम्रै छ क्या यो, मलाई बिहेमा दिनुभएको थियो कि, तर मलाई यस्तो बोक्न लाज लागेर, तर साडीहरूमा यस्तो लाउँदा त राम्रै हुने जस्तो लाग्यो है त। अहिले यही बोकिदिनु पऱ्यो, के हुन्छ र होइन, बोकिदिन्छु। अनि छोरीलाई हेर्नु यहाँ, ए छोरी अब हामी जान्छौँ, बुढो पर्खिराख्नु भएको छ, बाई बाई अरे ब्याग बोकेर सुमित्राको छोरीलाई दिने गिफ्ट के छ। ओके हामी जान्छौँ, बाई। तपाईँहरूलाई पनि सँगसँगै लान्छौँ, हेर्नुहोला, हामी सँगसँगै जानुहोला भात खुवाइमा। चप्पल ल्याऊ, चप्पल ढिलो भयो पसिना। लु साथीहरू भेट भइसक्यो हाम्रो, हामी बाटो लागिसक्यौँ अरे। यता हेर छोरी पनि ढिलो भइसक्यो, यस्तो हतार हुन्छ नि यसलाई आमामा। मिस्टर बिरेश पोखरेल। अब खोइ बाटो कता छ, बाटो बिग्रेर फेरि साथीहरू।
राखेर हेरौँ, त्यहाँ बनाउँदैछ।
बाटो हेर्नु न साथीहरू, भर्खर बनाउँदै हुँदो रहेछ है। मेरो बुढोले सक्छन् सक्दैनन् त्यहाँबाट झार्न, बिस्तारो ल्याउनु नि, डर लाग्छ मलाई त। उतापट्टि बनाउँदै हुँदो रहेछ कि गाह्रो पर्यो। बिस्तारो बिस्तारो स्टार्ट गर्नु।
सक्नुभयो हाम्रो बाबाले भन्नु।
सक्नुभयो सक्नुभयो हाम्रो बाबाले पनि अरे। साथीहरू टिकै नलाई पहिले खान थाल्यो। छोरी सुतेकाले वीरेश सर र म टिकै नलाइकन पहिले खाना दिन थाल्यो। ए उहाँ जानुभएको छ अरे मासु लिनु।
यहाँ हेर्नु सुमित्रा हेर्नु त, म यहाँ यत्रो हाम्रो भनेर सम्झेर आएको, हाम्रो होइन अरे गुरु सरले भनेको।
ओइ नकरी लुगा फेरेर हेर न आमै। सुमित्रा चिने जस्तो गर्छ त त। ओइ चिनिस् कसको भात खुवायो अरे? बहिनीको। कति क्युट देखेको। अर्को लुगा लागेको थियो नि अघि होइन, हामी डुलाएर अब अघि सुतेको थियो, अहिले उठिसक्यो। हामीले सुमित्रालाई कति राम्रो देखेको, यता हेर्नु। ब्लग बनाइदिएको तपाईँको, पछि छोरीलाई देखाउनु ल मेरो ब्लग, तेरो अन्न भात खुवाएको ब्लग भनेर। अब अब
खिच न, यहाँ गएको थिएँ भन्ने त हुनु पर्यो नि त।
भिडियो बनाइदिनु त। अब केही ल्याइदिन छोरीलाई, के दिनु? यस्तो कोल्टे पारेर बनाइदिनु।
म त यसरी नै बनाइदिएँ त।
हुन्छ।
मम्मी मनीषिकालाई
हेर ठाडो बनाइदिएर ब्लग बनाइदिने कसैलाई आउँदैन यहाँ। यो पनि राख्दिनँ छोड। अब यहाँ हेर्नु कस्तो छ डह्रो समातेकी, कति डह्रो समातेकी।
छोड्ने त
बहिनी बोक्छौ? बोक्दिनौ?
बुइनी टिलो लाग्छ, देखाउनु न बुइनी।
नगर न नगर।
उसँगैको चाहिँ फर्कियो नि, गयो नि।
यसलाई यहाँनिर हामी के गर्दैछौँ यहाँ? सुमित्रालाई हेर न, खोइ छोड न सुमित्रा देखाउनु। हेर सुमित्रा कति राम्रो सुमित्रा, कति राम्रो। फोटो खिचिदिन्छु ल, यता हेर ल।
हड्डी नै हड्डी देख्छ के
नगर न, यो कति हल नगर न सुमित्रा।
आँखा सबै लागिसक्यो अरे।
मुकुस
तर कस्तो राम्रो देखेको छ तपाईँलाई आज, कस्तो
सुमित
कस्तो राम्रो देखेको सुमित्रालाई।
आएको भन।
त्यो कपडा बदल्नु हुन्छ नि सुमित्रा, यस्तै हो।
झन् अझै योभन्दा
खोइ हामी सुमित त्यसमा चाहिँ त्यो अलिक
उहाँ 1500मा किनेको लुगा 1100।
भाइरल ठाउँको त्यस्तै हो नि त। अनि अघि मैले एउटा टिकटकमा क्या कस्तो राम्रो लागेर सोधेको, 50 र 2800 भन्छ हौ, म त बिहोस।
मामु पैसा थियो त।
बहिनी हो, कति राम्रो बहिनी। पाउजु देखाएको हेर न बहिनीको,
भाउजू
बहिनीको पाउजु। वाउ भनेर यो देखाइदिइरहेको छु।
चिया पनि देखाइदिनु।
चुरा के गर्ने अरे?
मेरो कान्छी भाउजू
कुन कति राम्रो
जेठी आएर गइसक्यो अहिले।
दाजु चाहिँ। ए माया गरिदेऊ न त लु सुरक्षा, माया गरिदेऊ न त बहिनीलाई माया।
यस्तो राम्रो कपाल हेर, झाडु जस्तो भएको छ।
अनि खुल्लै छोडेर लट्टा फुटाएर परेर अनि झाड जस्तो भएको छ।
अनि त्यति राम्रो
यता यस्तै गर्नु, यस्तो गर्नु सुमित्रा, म फोटो खिचिदिन्छु। गर्नु न सुमित्रा, गर्नु न यस्तो यस्तो गर्नु न, म राम्रो फोटो खिचिदिन्छु हौ, गर्नु न।
मलाई आउँदैन यसो गर्नु।
लु गाइजहरू, म भात खाइसकेर हामी खाइसक्यो। उता ज्ञानज्योतिबाट निक्लिँदा नि भयो त भए यहीँबाट निक्लिँदा नि भयो। अलि अप्ठ्यारो छ कि बाटो, फेरि सबै अप्ठ्यारो न अप्ठ्यारो बनाएर साथीहरू। गर्मी बिचराहरूको नानीलाई पनि गर्मी भएर लुगा फेरिदिइसक्नु भएछ। गर्मी छ नि त, अनि मान्दैन केटाकेटी त्यस्तो बाक्लो लुगा लाउनलाई साथीहरू। अनि अब हामी चाहिँ फर्क्यौँ। सुरक्षा बेबी यहाँ चाहिँ मम्मीलाई त नल्याएको भए हुन्थ्यो हौ भन्छ हौ, करायो भनेर। यस्तो बेहोरा छ नि यसको। के अरे के अरे फेरि बोल त, यता हेरेर बोल, के भने कि
अघि कराउनु भएको थियो, अघि नै नल्याएको भए हुन्थ्यो।
हुन्छ त तपाईँको। मैले कराएँ अरे अनि नल्याएको भए हुन्थ्यो अरे मलाई। कति बाठी बाठा कुरा, तँलाई चाहिँ नल्याउनु पर्छ। अबदेखि म तँलाई हिँडाउँदिनँ मसँग।
सुरक्षालाई चाहिँ अबदेखि घरमै छोडेर आउनुपर्छ ल बाबा।
ल्याउनु है बाबा।
सुरक्षालाई छोडेर आउनुपर्छ है बाबा।
बाबा मलाई ल्याउनु ल।
नाइ नाइ, यसलाई छोडेर आउने।
बाबा ल्याउनु ल।
ल ल ल।
ल ल अरे।
टेन्सन भरेको ल्याउँदैनन् भनेर। साथीहरू उहाँबाट आएर एकछिन टिकटक बनाउनु पर्यो भनेको त यहाँ हेर्नु न पसिनाको हालत, पसिना के छ। अझै एकछिन अगाडि पो बनाएको त यो पङ्खामा एकछिन बसेर अनि फेरि लाइन गएर को अवस्था यस्तो साथीहरू। अनि यो केपी बाको सालोको चाहिँ हात के भएको किरा पर्न नसकेर अरे क्या, लाइन काटेको काटे यस्तो अप अप गर्मी छ, केपीले लाइन काटेको होला। अहिले फेरि गइरहेको थियो अनि भर्खर आयो फेरि लाइन। अनि चाहिँ पङ्खा यहाँ लाएर म बसिरहेको छु साथीहरू। हेर्नु नि एउटा एउटा पङ्खा त जर्नी पारिरहेछ, राति सुत्दा त दुईवटा, फेरि खोकी लागेर उस्तै र पनि दुईवटा पङ्खा।
काहीँ पनि जानुहुन्न, केही पनि जानु।
अनि मैले खतरा धेरै टिकटक बनाएँ, धेरै टिकटक बनाएँ, यति गलै त्यस्तो तर्र भएको थियो अघि त झन् घाँटीभरि घमौरा हिजो पनि देखाएको। अनि एकदमै धेरै गर्मी छ। ओए त्यो पङ्खातिर जा। अनि त्यसपछि पानी पर्दा जस्तै छ कि अँधेरो अँधेरो, तर र पनि हप्पो के हप्पो, कस्तो गर्मी कस्तो गर्मी अरे क्या, धेरै धेरै गर्मी छ। अनि चाहिँ अब चाहिँ के गर्नुपर्छ सुरक्षा, हामीले केमा टिकटक बनाएको मामुले मग मग मेरो गलाई औ बाटे पग्ले है होइन, दिलको मृगलाई औ मायाको पटे बग्ले, अहिलेको भाइरल गीत हो त साथीहरू। त्यसो बनायौँ अनि अरू अरूमा बनाएको छु, पोस्ट गरिहाल्छु म टिकटकतिर। हेर्नु पसिना कति, यस्तै यस्तै गर्मी हुँदै गयो भने त 2-3 दिनमा त बाँचिँदैन होला हौ साथीहरू अरे क्या हो। अनि फेरि लाइन गएको गएको गर्छ, ऊ भन्दा भन्दै हावा चल्नु थाल्यो है, अब पानी आउँछ होला। फेरि पानी आउन्जेल त ठिकै हो कि शीतल शीतलै हुन्छ, पानी रोकेपछि फेरि यस्तो हप यस्तो हप यस्तो हप, म के भन्नु र। अनि वीरेश पोखरेल चाहिँ यहाँ धमाधम हाम्रो वंशावलीको नाम खोइ के गर्ने भनेर कसले फोन गर्नुभएको त्यो बिहानदेखि लेखेको लेखे हुन्छ, लेखेको लेखे हुन्छ, खै मिल्दै मिल्दैन उहाँको के हो, थोरै भएन बिहानदेखि लेख्नु भएको यहाँ। सबै केयरमेट केयरमेट 50 चोटि लेखिसक्नु, कतिचोटि लेखिसक्नु भन्नु त, कतिचोटि लेखिसक्नुभयो यहाँहरू साथीहरू? घरि केयरमेट सेयरमेट यहाँ माथिदेखिको यो यहाँबाट यहाँ होला होइन, यसको यता कि के गर्नुभएको यो?
यसको यता यति, यसको यिनीहरूको यता, यसको यता।
लुहेर त्यो देख्दैन यहाँ गएर लेख्नुहुन्छ दिमाग
उहाँ नाम चढाउने मान्छे पनि अल्मलिनुहुन्छ होला, उहाँ नाम चढाउने मान्छे पनि अल्मलिनुहुन्छ होला क्या। यहाँदेखिको यता, यहाँदेखिको यता पेता कतिचोटि लेखिसक्नुभयो लेखिसक्नुभयो, केही उतो छैन, कोर्नुहुन्छ लेख्नुहुन्छ, बिग्रिन्छ, केही हुन्छ, कसैको फेरि थप्ने हुन्छ, के हुन्छ। त्यहाँ आफ्नो मात्र भए त सजिलो हुन्छ कि, अनि माथिदेखिको पुस्तादेखिको लेख्दाखेरि चाहिँ अब सबै थाहा हुँदैन नि त, सबैको कसरी थाहा हुन्छ होइन, अब सबैजना नजिक नजिक पनि हुनुहुन्न होला, कसको के हो के हो अनि सबै थाहा हुँदैन, कतिको नाम थाहा हुँदैन, अनि टिपेर ल्याइदिनु भएको हुन्छ के के है।
साथीहरू म यहाँ छु बिचमा। मामु म यहाँ छु।
अब उहाँ लेख्ने अनि बिर्सेको बिग्रेको बिग्रेको गर्छ क्या, म चाहिँ नबुझिने गरी पठाइदियो भन्दा उहाँलाई पनि त अप्ठ्यारो हुन्छ, उहाँ वंशावलीमा चढाउनेलाई पनि।
मामु दुन दुन दुन। म त्यहाँ छेउबाट मामु भन्छु, तपाईँ हेलो भन्नु।
अनि त्यही भएर मिलाएर गरिदिनु भनेको खै के के हो के के साथीहरू। अनि म चाहिँ एकछिन पङ्खामा बसिवरी थके मारेर अब खानासाना पकाउनु पऱ्यो साथीहरू होइन।
मामु मैले यहाँबाट हेलो भन्छु, तपाईँ हेलो भन्नु। Hello.
Hello. अनि कतिलाई चाहिँ लाग्न सक्छ कि अघि भर्खर चाहिँ खाएर आएको भनेर, अनि हामीले मात्र खाएर भएन साथीहरू, बुवा आमा त्यही पनि अघि खाएको अलिकति, अब त पछि गयो भने हामीलाई पनि भोक लागिहाल्छ, थोरै थोरै खानुपर्छ, सबैको लागि पकाउनै पऱ्यो। अनि अब खानासाना पकाउँछु। साथसाथै आजको ब्लगलाई चाहिँ अब हामी यहीँ एन्ड गर्न चाहन्छौँ साथीहरू। भिडियो के कस्तो ए अनि के भन्दा साथीहरू एन्ड गर्न चाहन्छौँ कि हिजो मैले भनेको थिएँ नि उहाँ मोमो खाँदा कपिराइट्स लाग्छ भनेर, लागिगो लागिगो ब्याकग्राउन्डमा म्युजिक बजेको बजेको थियो, त्यहाँ त भिडियो बनाउनै हुँदैन, कपिराइट्स लागिहाल्छ। हिजोको भिडियोमा पनि कपिराइट्स लाग्यो। अनि त्यसपछि अब चाहिँ आजकोमा आज चाहिँ अब आज गीत बजेको छैन, आज कपिराइट्स लाग्दैन। अनि आजको भिडियोलाई पनि अब यही एन्ड गर्न चाहन्छु साथीहरू। धेरै गर्मी छ साथीहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै स्टे ट्युन, फेरि न्यू डे न्यू ब्लगको साथमा उपस्थित गर्दै गर्दै okay bye, stay tune, love you all. मैले लभ you all भनेर भएन, छोरी पनि भन्छ अरे साथीहरू। लु okay bye.
Love you all, love you all. Okay, bye. Stay tuned. Love you, साथीहरू।